नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर लेखबेसी खबर हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानल यहाँलाई कस्तो लागिरहेको छ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यहाँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, आज पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। आज हामी यो भिडियो यहाँहरूको बिचमा सम्प्रेषण गर्न लागिरहेका छौँ। आज हामीले बागलुङको ढोरपाटनको एउटा व्यथा यहाँहरूको बिचमा सम्प्रेषण गर्न लागिरहेका छौँ। यो खबरलाई बागलुङबाट सिर्जना पन्तले लेख्नु भएको छ। ढोरपाटनको व्यथा, सुत्केरीले पानीको सट्टा जाँड रक्सी पिउनु पर्ने, यही शीर्षकको खबर यहाँहरूको लागि आज हामी सम्प्रेषण गर्न लागिरहेका छौँ। सुत्केरी भएको 8 महिना भयो। यो अवधिमा पानीभन्दा धेरै रक्सी पिएँ। बागलुङको ढोरपाटन नगरपालिका 7 बोबाङकी सपना कायत आफ्नो काली लाग्दो सुत्केरी अनुभव सुनाउँदै हुनुहुन्थ्यो। 2 वर्ष पहिले ढोरपाटन नगरपालिका 6 आखरेनीका विजय कायतसँग बिहे गर्नुभएकी 19 वर्षीय सपनाको छोरी जन्मिएपछि दैनिकी फेरिएको छ। मनतातो रक्सीको सुर्पीसँग सुरु भएका सपनाका दिन रक्सीको सुर्पीसँगै सकिन थाले। सुरु सुरुमा त बानी पार्ने गाह्रो भयो, तर यहाँको चलन नै यस्तै रहेछ, सपना भन्नुहुन्छ। जाँड रक्सी नखाने हो भने बच्चाको पेट दुख्छ, सुत्केरी कमजोर हुन्छन् र दुध पनि आउँदैन भन्दा रहेछन्। सासू ससुरा श्रीमान र घरका सबै जसो रक्सी पिउने। नानी जन्मिएपछि 1 महिना तिर्खा लाग्दा पनि रक्सी मात्रै पिएको र घर परिवारले रक्सी मात्रै पिउन आग्रह गरेको सपना बताउनुहुन्छ। सपनाले कक्षा 12 सम्मको अध्ययन गर्नुभएको छ। गर्भवती र सुत्केरी महिलाले मादक पदार्थ सेवन गर्नु हुँदैन भन्ने कुरा उहाँलाई जानकारी नभएको होइन, तर समाज र परिवारमा वर्षौंदेखि चलिआएको परम्परागत संस्कारलाई आफूले चाहेर पनि प्रतिकार गर्न नसकेको उहाँको कथन छ। सपनाको मात्र होइन, बागलुङको बोबाङमा बसोबास रहेको कायत समुदायका हरेक महिलाहरूको एउटै अनुभव छ। यहाँका सुत्केरीलाई दैनिक 4 देखि 6 बोतल रक्सी र जाँड खुवाउने गरेको स्थानीय सुनि कायत बताउनुहुन्छ। सुरुमा अप्ठ्यारो लाग्यो, महिला मान्छे यसरी रक्सी खानु राम्रो होइन भन्ने पनि लाग्यो। खाँदै गएपछि बिस्तारै नसा नभई नहुने अवस्थामा पुग्ने डर भइसक्यो, सुन्नी भन्नुहुन्छ। 3 छोराछोरी हुँदासम्म सासू र परिवारको करले खाएँ। मेरा 5 छोराछोरी छन्। खाँदा खाँदै दिनदिनै खाने बानी परिसक्यो। छोराछोरी जन्मदा रक्सी खान सिक्नुभएकी सुनि अहिले 50 वर्षको पुग्नु भएको छ। जाँड रक्सी नखाने हो भने काम गर्न नसकिने र कमजोर हुने डर उहाँमा रहेको छ। आफ्नो समुदायमा रक्सी खानु नौलो विषय नभएको भन्दै छोरी र बुहारीलाई आफैले रक्सी पाएर खुवाउने गरेको उहाँ बताउनुहुन्छ। सोही ठाउँकी पुनम कायत अहिले 27 वर्षकी हुनुभयो। एक छोरा र एक छोरीका आमा बन्नुभएकी पुनमले 2 सन्तान जन्मदा 6 महिनासम्म पानी पनि नपी जाँड रक्सी मात्रै खाएको बताउनुहुन्छ। सुत्केरी हुँदा बच्चा बिरामी हुन्छ भनेर हामीलाई पानी पनि पिउन दिँदैनन्, पुनमले भन्नुभयो। गाउँभर सुत्केरीका बेला तिर्खा लाग्यो भने रक्सी नै पिउने हो। सपना, सुनि र पुनमको मात्र होइन, लालमाया, खगीसरा, भीमकुमारी र दिलकुमारीको पनि एउटै कथा छ। सानैमा विवाह, विवाहपछि बच्चा र बच्चा जन्मेपछि मादक पदार्थ सेवन गर्न सुरु गरेका महिला कायत समुदायको घर घरमै छन्। बोबाङका गाउँ र टोलमा घर घरै जाँड रक्सी बनाउने गरिन्छ। यसरी सुत्केरी हुनासाथ जाँड रक्सी खुवाउने गरेपछि आमा र बच्चालाई धेरै बेर निन्द्रा पनि लाग्ने स्थानीय बताउँछन्। तर यो स्वास्थ्यकै हिसाबले कति उपयुक्त हो, यसबारे सरकारवालाको यथोचित ध्यान जानु आवश्यक छ। अध्ययन र खोज पुग्न सकेको छैन। गर्भवती भएको अवस्थामा महिलाले मादक पदार्थ सेवन गर्दा बच्चा खेर जान सक्ने, जन्मिए पनि शारीरिक रूपमा अपाङ्गता भएको, बौद्धिक रूपमा अपाङ्गता भएको जन्मन सक्ने धौलागिरी अञ्चल अस्पताल बागलुङका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सौगात कोइराला बताउनुहुन्छ।
गर्भवती महिलाले जाँड रक्सी सेवन गर्दा बन्दै गरेको बच्चाको वृद्धि विकासमै खलबल पुग्छ, डाक्टर कोइराला भन्नुहुन्छ। आमालाई त असर हुन्छ नै, बच्चाको कलेजो निर्माण हुनेदेखि जन्मेको बच्चामा पनि अपाङ्गता भएर जन्मने सम्भावना निकै बढी हुन्छ। आमाले मादक पदार्थ सेवन गरेको प्रभाव बालबालिकामा तत्काल देखिएन भने पनि दीर्घकालीन रूपमा असर देखिने उहाँको भनाइ छ। बच्चा ख्याउटे हुने, खाएको खाना नपच्ने, आमाको दुध मात्र खुवाउनु पर्ने बच्चालाई आमाले रक्सी खाएर दुध चुसाउँदा पोषणमा असर पर्न गई औसत आयु कम हुने, मानसिक र बौद्धिक रूपमा कमजोर हुने जस्ता समस्याहरू देखा पर्ने उहाँको भनाइ छ। गर्भवती र सुत्केरीले मादक पदार्थ सेवन गर्नु हुँदैन भनेर आफूले पटक पटक भन्ने गरेको भए पनि आफ्नो कुरा कसैले नमानेको स्थानीय विश्वास कायतले बताउनुभयो। कायत समुदायकै पहिलो स्वास्थ्यकर्मी रहनुभएका हेल्थ असिस्टेन्ट विश्वासले आफ्नो समुदायका महिला, पुरुष, बालबालिका र युवा युवतीलाई सचेतनाको आवश्यकता रहेको बताउनुहुन्छ। यहाँका महिला, बालबालिका, युवा युवती र ज्येष्ठ नागरिकले समेत खुलेरै मादक पदार्थ सेवन गर्ने गरेका छन्। यसरी मादक पदार्थ सेवन गर्दा घर परिवार र समाजमा झै झगडा मात्र होइन, वर्षेनी भिरबाट लडेर मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गएको विश्वास बताउनुहुन्छ। यहाँको मुख्य अन्नबालीका रूपमा रहेको मकै, जौ, गहुँ र उहा हो, स्वास्थ्यकर्मी विश्वासले भन्नुभयो। यहाँका मानिसहरू स्थानीय स्तरमा उत्पादन हुने अधिकांश अन्न जाँड रक्सी बनाएरै सक्छन्। यसले स्वास्थ्यमा असर त पारेको छ नै, आर्थिक रूपमा पनि क्षति भएको छ। लामो समयदेखि मदिरा सेवन गर्दै आएकालाई एक्कासी रोक्न गाह्रो हुने भन्दै ओडाले मदिरा नियन्त्रण अभियान सुरु गरेको वडा अध्यक्ष दीपक थापाले बताउनुभयो। यहाँका युवा युवती, बालबालिकादेखि ज्येष्ठ नागरिकले समेत मदिरा र सुर्तीजन्य सेवन गर्नुहुन्छ, थापाले भन्नुभयो। यसलाई एक्कासी रोक्न नसकिने रहेछ। अभियान सुरु भएको छ, बिस्तारै नियन्त्रणमा आउनेछ। आदरणीय दर्शक महानुभावहरू, हामीले बागलुङको खबर यहाँहरूलाई हामीले सम्प्रेषण गर्यौँ। बागलुङको ढोरपाटनको व्यथा, जहाँ सुत्केरी हुँदा पानीको सट्टा जाँड रक्सी पिउनु पर्ने बाध्यतामा महिलाहरू रहेका छन् र त्यहाँका महिलाहरूले 6 महिनासम्म पानी नपी रक्सी र जाँड मात्रै पिएको भनेर उनीहरूले आफ्नो अनुभव सुनाएका छन् र यो रक्सीको असरले त्यहाँ जन्मने बालबालिकाहरूमा पनि दीर्घकालीन रूपमा निकै ठुलो प्रभाव पारेको छ र यसले भविष्यमा एउटा भवितव्य पनि सिर्जना गर्न सक्ने चिकित्सकहरूले चिन्ता पनि व्यक्त गरेका छन्। हामीले यही खबर यहाँहरूको बीचमा सम्प्रेषण गऱ्यौँ। तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँले सुनिसके पछाडि, तपाईँले यो भिडियो हेरिसके पछाडि अन्य व्यक्तिको जानकारीको लागि पनि यो खबर पुर्याउनको लागि सक्दो सेयर गर्नुहोला भन्दै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई भने म यहाँहरूसँग बिदा माग्छु। नमस्कार।